आजको वेदर हेर्नु, स्याटरडे दिनभरि बिहानदेखि पानी परिरहेछ।
ल
दसैँ हो कि यो असार लाग्यो हो कि यो असोज हो कि असारको महिना हो, छुट्याउने गाह्रो।
साह्रै
अहो यहाँ हेर्नु न यहाँको मान्छेलाई कपाल मिलाउनु पर्छ पहिला।
गाह्रो छ, कपाल त मिलाउनु छोड्नु हुँदैन है गाइस।
उचु मेरो खुट्टाले मलाई पानी छ्यापिर,
अछु पानी छ नि।
पानी नै कम्ती छैन हौ फेरि, कति धेरै सबै झ्याप मेरो ट्राउजरै भिजाइदियो आफ्नै खुट्टाले।
पोज हान्दैछ रिकीले। यसरी हिँड्नु भन्दा त बरु जानुपर्छ कि क्या हो कि गएर तातो खाएर आउनु पर्ला जस्तो छ रेस्टुरेन्टमा।
हामी कहाँ जाँदैछ? जाडो जाडो बाहिर मान्छे हेर्नुहोस् त्यहाँ लडिनु।
चिसो। फेरि के बोल्दैछ। ए हो गाइस, हाम्रो वडा कार्यालय, वडा नम्बर 17। This is वडा नम्बर 17 कार्यालय।
जाडो भयो, जाडो चिसो। भोलिदेखि काममा जानु छ, कसरी जाने होला यस्तो वेदरमा?
जानु मन छैन गाइस।
यस्तो वेदर त 3 दिनसम्म है पानी पर्छ होइन
छुट्टी दियो भने फेरि भगवान्।
जाडो। उता हेर्नुहोस् ठाउँ खाली,
यो हाम्रो कफी चौक।
धेरै जाडो। कसरी वेदरलाई के गर्नु होला सबैजना?
यो आर्टहरू देखाइदिएनौ?
हो या कस्तो मजाको आर्ट छ, वाल आर्ट बनाएको छ।
इन्फर्म वुमन राम्रो आर्ट छ नि है आर्टहरू।
गाइस मजाको आर्ट छ, म देखाउनु मात्रै झन् बिर्सेको शिवले भनेर मात्रै याद भयो मलाई ट्याक्कै।
यो चाहिँ पब्लिक क्याम्पसको वाल आर्ट।
यहाँ कस्तो मजाको है है, दामी छ गाइस।
हाम्रो स्टुडेन्टहरूले गरेको कि कसले गरेको खै? युवाहरूलाई शिक्षित गर्दैन, जीवन परिवर्तन गर्नुहोस्। इन्फर्म वुमन
खाली छ। हामी चाहिँ खास गरी किन बाहिर निस्क्यौँ भनेर भनिदेऊ त ल तिमी।
चिसो छ, चिसोमा चाहिँ अनि समोसा, पकौडा, चप त्यस्तोको क्रेभिङ भयो क्या।
आज
अनि जे जस्तो भए पनि अब क्रेभिङ भएपछि अब निस्किँदैन के छ र भनेर निस्किदिएको आज चाहिँ।
त्यो त आज बनाउनु त हुन्थ्यो, हामी भिडियोको लागि पनि कन्टेन्ट त हुन्थ्यो है हाम्रो, तर के गर्नु वेदरले गर्दा जाडो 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 भयो, अल्छी लाग्यो कि।
हो अल्छी रेडिमेड बनिरहेको छ किन्दैছি त, अनि बनाउनु परेन नि त।
सो यहाँ क्रेभिङ भइरहेछ अनि खान पनि मन लाग्यो, त्यही भएर बरु के दुःख गर्नु, जाडो जाडो छ, उठ्ने मन छैन, बरु खाने, बरु किनेर ल्याएर खाने भन्ने प्लान भयो हाम्रो चाहिँ।
त्यस्तो
त्यही भएर चाहिँ हामी चाहिँ अहिले हिँड्दैछौँ गाई चाहिँ पकौडा समोसा लिनलाई, पानी परिरहेछौँ केरा खानलाई होइन त।
हो। मान्छे यहाँ खातानोडी पनि हेरिहेर्नु पनि छ नि,
मान्छे हिँड्दैछन्, हिँड्नु चाहिँ
हिँड्नेभन्दा गुड्ने बढी छ गाइस।
आज बन्द हो क्या हो गाइस? यहाँ
तर खुल्लै छ। ए बन्द रहेछ।
बन्द रहेछ। लो नो नो अची
पुरै कडी जमाउने
छ्यापिदियो छ्यापिदियो पुरै। घरमा गएर लुगा चेन्ज गर्नुपर्ने भयो फेरि मेरो चाहिँ। तिमी के गर्छौ?
म पनि चेन्ज गराउँ
मेरो त पुरै हानिदियो नि त हौ।
है। त्यसै हो गाइस, माथिको मान्छे बढी छन्।
कस्तो पहेँलो चलाउँछ हौ मान्छेहरूले गाडी के।
त्यो वाला चाहिँ बन्द रहेछ, एउटा पसल बन्द रहेछ गाइस।
अब अर्कै ठाउँमा,
अब अर्को पसल आउनु पर्छ हामी।
अब अर्को ठाउँमा जानु पर्यो। कस्तो यहाँको बाटो पिच छ है तर गाई चाहिँ, पर पानी पानी के, तर यत्तिकै पनि के आफूलाई छाप्ने नयाँ त सामा बनी कफी हाउस
गाह्रो भयो क्या तिम्रो छोड न।
होइन। ठिक छ, मैले यसरी उल्टो समातिरहेको थिएँ कि हात यताउता गर्न सजिलो छ मेरो। कस्तो छ मेरो कपाल हेयरस्टाइल गाइज?
ए ल, त्यो चाहिँ खुल्ला छ भनेर गाइस। तर त्यसमा ए हो,
मेरो ब्याङ्क्स छैन, मेरो ब्याङ्क्स कुरा गर्दैछु म। मेरो ब्याङ्क्स आज फर्स्ट टाइम देख्नु भयो होला जसरी प्रपरली होइन आफ्टर बाद। ए मेरो हेयरस्टाइल मैले आफूले कट गरेँ। ल तिमीले के भनेको?
पसल चाहिँ खुल्ला रहेछ, समोसा छ कि छैन भनेको गएर हेर्नु पर्ने छ।
त्यही त।
चप समोसा त्यही त हो नि भेटना भयो
हो त्यो होला घरको छेउमा अघि नै अर्कै छ, यहाँ अब यहीँ किन्नु पऱ्यो। पानी पानी चाहिँ बाटो पनि छु मेरो चप्पल खुट्टाले
पसेर।
आइपुग्यौँ।
हामी आइपुग्यौँ समोसा चप, त्यसपछि गएर
पुरा लाइन छ क्या, लाइन।
लाइन छ अब। लड्की फाइनली we are here. के लिने त?
समोसा कतिवटा लाने?
चप छ, पकौडा छ, समोसा छ,
कचौरी कचौरी
चोरी छ। समोसा र अनि चप हालौँ न त।
कतिवटा खाने? कतिवटा?
हामी सबजना छौँ, 5जना छौँ भनेपछि त 5 दुना 10वटा समोसा अनि चप पनि,
10वटा। 10वटा समोसा हाल्नु हो, प्याक गर्नु ल। अनि यो आलु चप कतिवटा?
चप कतिवटा हाल्ने? यो पनि 10वटा हालिदिउँ।
ल 10वटा चप 10वटा समोसा हाल्नु न ल।
पकौडा के गर्ने हो?
पकौडा भयो होला, त्यति आउँछ होला हामीलाई, I'm sure यहाँ।
हो ल त्यति हालिदिउँ। जेरी हाल्ने हो?
No, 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 no.
पर्दैन?
I'm on a diet भनेर भन्दिनँ म, तर मलाई I don't like, मेरो ममलाई मनपर्छ, तर मलाई त्यस्तो खालको चाहिँ फ्यान होइन म।
ओके त्यति हालौँ न त।
पानी गाईहरू कति 500, 500 खाजा मात्रै 500को
टोटल 500। 500को खाजा खाँदैछौँ गाइज। पकौडा, ए पकौडा होइन के अरे आलु चप एन्ड समोसा।
चप र समोसा। समोसा We are hungry and the weather demands गर्छ यहाँ, डिमान्ड गरिरहेको छ हामीलाई अहिले, त्यही भएर हामी चाहिँ बोकेर गइरहेको छौँ।
पानी अझ झन् दर्क्यो गाइज अब चाहिँ अहिलेको भन्दा।
झन् ठुलो हुँदैछ। अब घरमा गएर एकछिन चिया बनाउनु पर्यो, चिया पनि बनाउनु पर्ला।
चिया त बनाउनै पर्यो
चिया म मम्मीले चिया खाइसकेको जस्तो लाग्छ बनाएर।
होला।
हामी चाहिँ गएर बनाउँछौँ।
हामी अर्को पानीपुरीवाला पनि खोजिरहेको थियौँ क्या गाइज, तर बन्द रहेछ।
बन्द रहेछ।
पानीपुरी अब कहाँ खोल्या होला त? अब यहाँ एउटा गतिलो थियो, अब पानीपुरी लिन अब उता जानुपर्छ कि त्यो कालधारातिर
अन्त आज पुग्यो, आज I think it's time, किनभने समोसा नि दुई दुई पिस छ, अगाइहाल्छ नि, धेरै किन खानु।
पुग्छ? आउँछ आउँछ।
अब आजको चाहिँ भ्लग भनेको चाहिँ समोसा चप पार्टी भन्ने
आज पार्टी है गाइज, पार्टी, समोसा पार्टी है गाइज।
समोसाका पार्टी, त्यही हो, घरमा बसेर खाने, बुढाबुढीको पडकास्ट जस्तै गफ सुन्ने।
हो
अब त्यही हो।
हाम्रो मिनी पोडकास्ट छ guys, mini podcast.
I think mukbang plus podcast हो यहाँ, मककास्ट
मकास्ट पनि हामी गर्छौँ, त्यो पनि हजुरहरूले हेर्नु होला। मकास्ट
मककास्ट अब नयाँ वर्ड आयो, नयाँ मुकबाङ प्लस पडकास्ट गरेर मकबाङ
पोडकास्ट, किनकि त्यो पट जस्तो चाहिँ छैन, त्यही भएर त्यसलाई पट हटाइदिउँ, कास्ट चाहिँ गर्ने नै हो। अनि अर्को चाहिँ मकमै खाने हो, त्यही भएर मकास्ट। मकास्ट।
Nice, nice idea. Nice,
यही हो गाइज, अहिले छ्यापेको हामीलाई यही पानी हो सब छिटेको यस्तो छ। अब अर्को गाडीले छ्याप्ला भन्ने डर। तपाईँहरू पनि गाइज चलाउँदाखेरि
यहाँको चौकी चाहिँ के भएको हुन्छ नि?
यहाँको चौकी जलायो नि, फेरि नयाँ बनाएर पेन्टिङ गर्दै हो।
ए हो र, ए हो र,
अहिले त झन् राम्रो भयो,
ए
पुरै यो जस्ता सस्ता सब झारेको थियो त।
हो र,
अहिले त नि जस बनाइदिएँ, अहिले राम्रो भयो चाहिँ फेरि।
म त भाइ, म त यो सेफ भएछ भन्छु त।
होइन यो सब जलायो नि बनाइदिएँ।
राम्रो भएर ठिक छ।
ल गाइस, खै कस्तो आयो भिडियो चाहिँ थाहा छैन होइन। अब चाहिँ हामी सानो अहिले किनेर लिएर आएको यो समोसा, त्यसपछि गएर अहिले किनेर लिएर आएको के अरे आलु चप चाहिँ यसरी अब यसो हल्का फुल्का मकबाङ हान्न लाग्छौँ।
चप, आलु चप
बत्ती पनि आएको छ गाइस, हालिदिउँ त।
हालिदिउँ हालिदिउँ।
बत्ती गइदिएर अलिकति ढिलाइ चाहिँ भयो है तपाईँहरूलाई। यसो अहिले के किन्यो त साथीहरूले भने देखाउन त अलिक टाइम लाग्छ नि त होइन। त्यो बत्ती भयो भने चाहिँ उज्यालो हुन्छ हजुरलाई भने त अलिकति उज्यालो त भयो होला होइन।
ल खा।
एउटा मकबाङ हान्न लाग्यो कि यो त पुरा डेमोलिसन गर्न लाग्यो। भिडियो पज गर्नु पऱ्यो।
A few moments later.
लगाएछ हामीले चाहिँ अघि किन्न गएको थियौँ पानीमा, सब चाहिँ खान थालेको छौँ। अनि चिया पनि बनाइसकेँ। चेस गरौँ चिया।
Cheers, guys.
Chamomile T हो यो चाहिँ।
चियर्स गरे पछाडिको रुल यसरी राख्न मिल्दैन क्या, त्यही भएर चियर्स गरे एक सिप भए पनि दिनुपर्छ।
सो यहाँ यो चाहिँ समोसा भयो फर्स्ट पार्ट। यतापट्टि चाहिँ हाम्रो आलु चप छ। आइनो दुईजनाको लागि धेरै नै भयो, तर ट्राई गरौँ ल खानालाई, भोक लागिरहेको छ त्यही भएर।
धेरै नै छ तर अब धेरै नै किनियो होइन।
यो चाहिँ गुलियो सस हो।
सस जवाब दिउँ है गाइस।
भयो भने झर्छ फेरि मेरो दागै दाग चाहिँ यसो। यो चाहिँ बियर सस है।
यो चाहिँ टमाटरको प्युरी हो, प्युरी सस यति मात्रै ल गाइस। अलिकति गाह्रो छ चुयो भने आफूलाई गाह्रो यहाँ धुन पर्छ, रगर रगर पानी परिरहेछ होइन। त्यस्तो चाहिँ नगरौँ।
ल मतलब खाउँदा भोक लाग्यो, चपदेखि स्टार्ट गर्छु।
ल भोक लाग्यो अरे होइन, चपदेखि सुरु गर्ने रे।
अन्त फेरि भोकै हराइसक्यो।
पानी ल्याएर है गाइस, पानी ल्याएर।
होइन, स्वाभाविक नै कुरा छ प्लिज। मेरो चित्त दुखेर फुटिरहेको छ अहिले। त्यो मलाई भोक पनि हराउँछ। मलाई अघि भोक लागेको मान्छे, मेरो भोक सोक पनि गायब भइसक्यो।
ल गाइस अब
तर नभन्नु होला होस् प्लिज।
छोडिदिउँ होइन, के भन्नु है म त खाइदिएँ चियर पनि बिर्सेँ। जो चाहिँ भेट्यो त्यो खाने हो गाइस। चप भेट्यो चप खाने, समोसा भेट्यो समोसा खाने, चिया पायो चिया खाने। के छ यति नै हो।
तिमीलाई के भन्नु छ?
मैले चाहिँ के भन्नु छैन। यस चिसोमा पानी पर्दाखेरि चाहिँ समोसा र अनि चपको क्रेभिङ हुन्छ सबैलाई। त्यो क्रेभिङ चाहिँ अनि पुरा गर्नलाई हामीलाई पनि त्यस्तै क्रेभिङ भयो। सो हामी गयौँ अनि हामीले ल्यायौँ, हजुरलाई पनि अहिले त्यो देखाइहाल्यौँ। सो कस्तो रहेछ अनि त्यो टेस्ट पनि गऱ्यो र मिठो रहेछ।
गुलियोमा
त्यो यो एरियामा एकदम चल्ने के भन्छ त्यसलाई मिठा पसल पनि त्यही हो।
मिठो छ।
र अनि कस्तो रहेछ अनि ट्राई गरौँ अनि ट्राई गरेको र मिठो रहेछ। अनि रिभ्यू दिँदाखेरि पनि राम्रै लाग्यो, मिठै लाग्यो होइन। किन कस्तो लाग्यो?
मेरो सबै खाने पनि सरी खाइरहेको पनि हो। सो यहाँ मिठै छ।
सो ल गाइस, यही भन्दै हामी इन्जोय गर्दै गर्छौँ।
हामी चाहिँ खान्छौँ।
तपाईँहरूले साथ दिनुभएकोमा धन्यवाद। तपाईँहरू पनि इन्जोय गर्नु होला। त्यही भन्दै गुड बाई अहिलेको लागि। See you in our another vlog.
Next video.
Bye.